होइन, हिजोको रोस्टममा उभिएर प्रधानमन्त्रीजीले जे कुरा बोल्दै हुनुहुन्थ्यो नि, त्यो कुरो चाहिँ के देखियो भने उहाँले अब त्यसरी प्रधानमन्त्री पद चलाउनुभन्दा उहाँले चाहिँ अब छोडेर भागेर हिँडे हुन्छ। किनभने अब प्रधानमन्त्रीले पनि टेरेनन्, कहिले कर्मचारीले पनि टेरेनन्, कहिले आफ्नै साथीले टेरेनन्। एउटा बजेट आएको छ होइन, बजेटलाई चाहिँ अब यो अहिलेको सरकारको बजेट हो नि त्यो त, हामीलाई त जनताले त्यही बुझ्छन् नि, सरकारले ल्याएको बजेट हो, प्रधानमन्त्रीले ल्याएको बजेट हो, अरू त सबै निमित्त हुन् नि। अब प्रधानमन्त्री पनि असन्तुष्ट, प्रधानमन्त्रीलाई टेकुवा दिने ठुलो पार्टी एमाले पनि असन्तुष्ट, अर्को राष्ट्र स्वतन्त्र पार्टी पनि असन्तुष्ट। अब यो बजेटबाट चाहिँ नेपाली जनता चाहिँ किन सन्तुष्ट हुनु पर्यो? त्यसै कारणले बजेट फेल खायो, बजेट फेल खायो र यो बजेट फेल खाएको होइन, प्रधानमन्त्रीको नेतृत्व फेल खायो। प्रधानमन्त्रीको नेतृत्व किन फेल खायो भने प्रधानमन्त्रीसँग राजनीतिक शक्ति पनि छैन, नैतिक शक्ति पनि छैन, पार्टीको सङ्गठनात्मक शक्ति पनि छैन होइन। यस्तो प्रधानमन्त्री भएर यसरी चाहिँ त्यत्रो चाहिँ जनयुद्ध गरेर आएको, त्यस्तो एउटा चाहिँ नेपाललाई गणतन्त्र बनाएको भन्ने र गौरव गर्ने, तर भिजेको मुसा जस्तो हिजो रोस्टममा उभिएर खाली कुर्सी राखेर त्यो उहाँमाथिको अविश्वास हो नि। उहाँमाथि चाहिँ त्यहाँ जनप्रतिनिधिहरूले देखाएको तिम्रो प्रधानमन्त्री पद चाहिँ टेक्निकल हो, यसको पछाडि राजनीतिक शक्ति छैन, नैतिक शक्ति पनि छैन। अब अहिले तिमीले बनाएको बजेटलाई लिएर हामीले तिम्रो जवाब सुन्नु पर्दैन, किनभने तिमी शक्तिहीन हौ भनेर भन्ने सन्देश हो त्यो। त्यो सन्देश बुझेर आफ्नो चाहिँ भन्छ नि, मान्छेले समयमै आफ्नो चाहिँ इज्जत जोगाउनको लागि आफूले आफूलाई नै चाहिँ बुझ्नुपर्छ। हिजो उहाँले अरूलाई बुझाउँदै हुनुहुन्थ्यो प्रधानमन्त्रीजीले। प्रधानमन्त्रीजीले बुझ्नुपर्ने आफ्नो भूमिकालाई लिएर हो, आफ्नो शक्तिलाई, आफ्नो सामर्थ्यलाई लिएर हो। त्यसै कारणले हिजोको दिन नेपालको संसदीय इतिहासको एउटा कालो दिन हो। कालो दिन यस कारणले हो कि त्यस्तो कुर्सी चाहिँ प्रधानमन्त्रीले चाहिँ बोल्दा लाचार भएर कुर्सीलाई सुनाइरहनु भएको थियो। उहाँको कुरा सुन्नु अब चाहिँ क्याबिनेटका मन्त्री पनि, आफ्नै पार्टीका साथी पनि, र उहाँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ टेकुवा दिने एमालेको नेता खड्ग ओलीजी पनि हुनुहुन्न, प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुरजी पनि गएर निस्किनुभयो, अर्को राष्ट्र स्वतन्त्र पार्टीको पनि कोही छैन। अब त्यो तालले मन्त्रीहरूको कुर्सी सबै खाली छ, कसले सुन्ने? त्यसै कारणले उहाँको भलो म चिताउने मान्छे अगर हुँ भने म एउटा के भन्छु भने यो समय आयो, उहाँलाई नेपाली जनताले प्राइम मिनिस्टर हुनको लागि म्यान्डेट दिएको थिएनन्, उहाँलाई उहाँको पार्टीलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहेका छैनन्। त्यो कुरो चाहिँ अहिलेको सांसदहरूले बुझेर उहाँलाई बहिष्कार गरेको हो होइन। प्रधानमन्त्री कुर्सीलाई होइन कि यो कमजोर निरीह लाचार प्राइम मिनिस्टरलाई तिमीलाई भो, तिमी पुगो, तिमी निस्कन भनेर एउटा चाहिँ म्यासेज दिएको। अनि यो सत्ता समीकरणको भविष्य धरापमा चाहिँ भइसक्यो नि, सत्ताभित्र बस्ने मानिसहरूले नि धरापमा पारे नि, छैनन् र। अब लेनदेन गरेर 2 महिना 6 महिना टिक्नु एउटा कुरा हो होइन। अब म चाहिँ संवैधानिक पदमा यो दिन्छु, स्टक एक्सचेन्ज मार्केटको तनाइ दिन्छु, यो पैसाको बार्गेनिङ लेनदेन, तर जुन राजनीतिक जुन चाहिँ ओज हुन्छ, जुन चाहिँ तेज हुन्छ, जुन शौर्य हुन्छ, त्यो चाहिँ अहिले यो सत्ता गठबन्धनमा लागेकाहरू सबैको चाहिँ करिब करिब निथ्रिसक्यो, समाप्तै भइसक्यो। नेकपा एमालेको पनि सिद्धिसकेको छ ओज होइन, किन भन्दाखेरि चाहिँ गिरिबन्धु टी स्टेटको केस चाहिँ अगाडि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ओज पनि त्यसको नेतामाथि लागेको ठुलो नेतै नेतामाथि आरोप लागेको छ, नेकपा एमालेको पनि अध्यक्षमाथि नै लागेको छ। तिम्रो पालामा तिमीले ऐनै संशोधन गरेर अमुक व्यक्तिलाई फाइदा दिनुको लागि जग्गा चाहिँ सट्टापट्टा गर्न दियौ, यो चाहिँ नीतिगत भ्रष्टाचारमा आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष स्वयं नै होइन सहकारीमा के अरे टेलिभिजनमा होइन यो गोर्खा चाहिँ एउटा चाहिँ के भन्छ समूहमा मुछिएका छन् होइन। अब अर्को यसको चाहिँ पार्टनर भनेको के हो भनेर भन्दाखेरि चाहिँ यस पनि हो, आजसम्म त यस पनि छ नि। यस पार्टीको चाहिँ अध्यक्ष चाहिँ जो माधव नेपाल हुनुहुन्छ, उहाँलाई पार्टीभित्रैबाट त अब चाहिँ तेरो कार्यकाल पुरा भयो, तँलाई च्यालेन्ज हामी गर्छौँ भनेर एउटा युवा एउटा चाहिँ उहाँकै समकक्षी झलनाथजी आइसक्नु भएको छ। उहाँको यत्रो सानो पार्टीमाथि पनि उहाँको च्यालेन्ज आइसक्यो। त यस्तो किसिमको चाहिँ जसको लिडरसिप चाहिँ अहिले छ, यी सबै पार्टीको टाउकेहरू हेर्दाखेरि होइन, यी टाउकेहरू हेर्दाखेरि यी सबै जनताको कटघरामा छन्, अपराधी छन्, अपराधी झैँ देखिएका छन्। अपराध गरे गरेन त्यो त भोलि न्यायालयले चाहिँ निर्कोलो निकाल्ने, उसले निरूपण गर्ने होला, तर जनताको कटघरामा त उभिए नि।
जनताले त के, जनताले भन्दा के भन्ने, अहिले रवि लामिछानेलाई के भन्ने, केपी ओलीजीलाई के भन्ने, होइन? यो काङ्ग्रेसको पालामा भएको हो भनेर मात्रै चाहिँ भनेर भएन, इभिडेन्सले त्यो बोल्दैन, होइन? त्यसै कारणले यो बजेट पनि अब खेर जाने भयो। यो बजेटलाई बरु भन्नुहुन्छ भने त साइलेन्ट समर्थन त काङ्ग्रेसले गरेछ, शेरबहादुरजीले विरोध गर्नुभएको छैन। काङ्ग्रेस महामन्त्री गगन थापाले चाहिँ अब यो बजेटलाई धेरै नताछु, के भन्नु र यसलाई भोलि हामीले नै कान थाप्नुपर्छ भनेर बोलिसकेका छन्। उनी दूरदर्शी नै देखिए यो मामलामा, होइन? त्यस कारणले गर्दा यो होल प्रकरणबाट के देखिएको भने यहाँ यी सबै प्रकरणमा जनता कहाँ छन् भन्दा जनता चाहिँ देश छोड्ने लामबद्धमा छन्। यो देशमा अब यिनीहरूको चाला देखेर यो देशमा बस्नु हुँदैन भनेर चाहिँ युवाहरू देश छोड्दैछन्, होइन? ती छोडेर गएका युवाहरूको चाहिँ केटाकेटी जन्मिँदैछन् अमेरिका र चाहिँ युरोपमा र कता अस्ट्रेलियामा, तिनीहरूलाई चाहिँ तेल भिसा लिएर आमा बाउ जाँदैछन्, होइन? यो विभिन्न प्रकरणबाट यो देशलाई चाहिँ सुनसान बनाउने, यो देशको उद्योग धन्दालाई चौपट पार्ने यस्तो राजनीति चाहिँ चाँडै बन्द भइदिए हुन्थ्यो, अब हुन सकेको छैन। होइन, अब स्वार्थ मिल्दा मिल्छन्, सम्भव जे पनि छ। नेपालको राजनीतिमा कुनै पनि कुरा तपाईँ हामीले अनुमान गरेको मिल्दैन। अहिले तुरुन्तै तपाईँ हामी यो इन्टरभ्यू चाहिँ भोलि भरे भोलि त्यहाँ चाहिँ त्यो एयरमा नजाँदैखेरि यो नयाँ समीकरण बन्ने सम्भावना पनि छ। किनभने त्यसैले चाहिँ नेपालको राजनीतिलाई अनुमान गर्न सकिँदैन। नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई, नेपालको ऐन नियम कानुनलाई, नेपालको संविधानलाई पनि केही पनि प्रेडिक्ट गरेर अगाडि बढ्ने हो भने यो देशमा कसैले अनुमान गर्न सक्दैन। अब अहिले नै चर्चा छ, कङ्ग्रेस र माओवादी र चाहिँ अरू अरू मधेसवादी पार्टी मिलेर सरकार बन्ने गम्भीर तयारी भइरहेको छ भनिन्छ, होइन? त्यो भइरहेको त्यो थाहा छैन, तर त्यो हल्ला पहिला हुन्छ अनि साँच्चीकै चाहिँ पछि हुन्छ काठमाडौँमा, होइन? जस्तो किसिमका अभिव्यक्तिहरू आइरहेका छन् एमालेका नेताहरूबाट, जस्तो किसिमको ठुसिएको र चाहिँ बिग्रिएको सम्बन्ध छ सरकारसँग एमालेको र राष्ट्र स्वतन्त्र पार्टीको, त्यसले त जुनसुकै बेला जे पनि हुनसक्छ भन्ने कुरा देखाइरहेको छ। काङ्ग्रेस त्यसमा बल्छी हान्दैछ। स्वाभाविक रूपमा काङ्ग्रेस ठुलो पार्टी पनि हो, प्रतिपक्षको धर्म पनि हो, वैकल्पिक सरकार दिनेको लागि तयार भएर बस्ने। शेरबहादुरजीको ज्योतिषले भनेको छैटौँपल्ट सातौँपल्ट नपुग्ला भन्नु छैन, पुग्ने सम्भावना प्रबल छ। अब नैतिकताको खडेरी परेको यो देशमा त्यो श्रृङ्खलामा अब नआइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हुन सक्ला, कानुनले रोक्दैन। तर यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने सबै राजनीतिक दल, त्यसका नेतृत्वहरू राष्ट्रपति भए पनि, भोलि यो विश्वकै चाहिँ नेता भए पनि पार्टी नेता हुन पाउँदाखेरि दङ्ग पर्छन् पार्टीभित्र चाहिँ, किन पार्टीले थुप्रै अवसर दिन्छ क्या। पार्टी भनेको नेपालमा चाहिँ दुईटा सत्ता हुन्छ, एउटा राज्य सत्ता हुन्छ, अर्को चाहिँ पार्टी सत्ता हुन्छ। नेपालमा राज्य सत्ताभन्दा जहिले पनि पार्टी सत्ता बलियो भएको छ, पार्टीले राज्यलाई कक्रा कुक्रुक पारेको छ। त्यसै कारणले उहाँलाई राष्ट्रपति भएर पुगेन। एकपल्ट पार्टी अध्यक्ष भन्ने हुने लोभ छ भने त्यो लोभलाई उहाँले चाहिँ लुकाउन सक्नु भएन। उहाँले गल्ती चाहिँ के गर्नुभयो भने हिजो किन गयो राष्ट्रपतिमा, होइन, त्यो चाहिँ नजानु पर्थ्यो मेरो विचारमा। अब उहाँ महिला पनि हो, फेरि अब उहाँले इच्छा गर्नुभयो, कानुनले रोक्दैन। तर तपाईँको जुन प्रश्नको सुरुको छ नि नैतिकता भन्ने कुरा यहाँ चाहिँ पशुपतिको सत्तलमा पनि भेटिँदैन, कुनै राजनीतिक पार्टीमा पनि भेटिँदैन, कुनै राजनेताहरूमा पनि भेटिँदैन। त्यसै कारणले नेपालमा सबभन्दा खडेरी परेको कुरा चाहिँ नैतिकता नै हो, यो छैन आजको दिनमा। त्यसैले जे गरे पनि हुन्छ।